नमस्ते, म आशिस राना एके लाउरे र अहिले तपाईँ हेर्दै हुनुहुन्छ medianp.com। Please subscribe the channel. Cheers.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। र आज हामीसँग निकै नै चर्चित र्‍यापर हुनुहुन्छ र उहाँ आशिस राना हुनुहुन्छ र उहाँको निकै नै चर्चित नाम लाउरेबाट हामी चिन्दै आएका छौँ। उहाँ अहिले पोखराबाट काठमाडौँ 2 रुपियाँ खोज्दै पनि आउनु भएको छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ आशिषजी।
Thank you so much.
2 रुपियाँ खोज्दै आउनु भएको भेटियो?
अहिले भेटेको छैन, भाद्र 23 भेटिन्छ जस्तो छ।
अब भेटाउनु पनि गाह्रो गाह्रो हो नि आशिषजीलाई होइन?
एकदमै अलिकति त्यो 2 रुपियाँको नोट सिक्का चाहिँ भेटिन्छ है। अब सिक्का भेटाएर केही पनि भएन, अब नोटै भेटाउनु पऱ्यो यहाँ। त्यस कारणले त्यो नोटको खोजीमा हामी स्टिल छौँ 2 रुपियाँको होल टिम।
यो कम्बिनेसन पनि ठ्याक्कै कस्तो गजबको मिलेको, 2 रुपियाँ पनि भेटाउन गाह्रो, आशिषजीलाई पनि भेटाउन गाह्रो।
मलाई भेटाउनु गाह्रो छ र खालि खोज्नुमा अलिकति प्रयास अलिकति कम भयो जस्तो छ बरु।
होइन, कम भएको भन्दा पनि अब पोखरातिर म्याक्सिमम् बसिरहनु भएको हुनुहुन्छ अनि काठमाडौँ आउँदाखेरि त हामी
हजुर हजुर हजुर, किनभने नजिकको तीर्थ हेला भन्छ नि त, त्यो भएर म टाढै गएर बसिदिएको, मलाई धेरै माया गरिराख्नुहुन्छ भनेर।
यो स्ट्राटेजी गजबको रहेछ।
यो स्ट्राटेजी राम्रो।
यो स्ट्राटेजीले नै गर्दाखेरि काठमाडौँ नबसिएको हो अथवा अरू नै कुरा छ?
ठ्याक्कै बोल्दा बोल्दा मुखबाट फुत्केको स्ट्राटेजी, तर यो स्ट्राटेजी पनि अप्नाउनु पर्ला जस्तो लाग्यो है। तर होइन, मलाई चाहिँ काठमाडौँ कामको बेलामा म आउँछु, काम पऱ्यो भने आउँछु, तर यहीँ बस्ने तरिकाले मैले अहिलेसम्म सोचेको छैन, किनभने ट्राई गरेको तर बस्न सकिनँ, अलिकति त्यो मिलेन, अलिक मतलब अब त्यो इन्भाइरोमेन्ट नै मिलेन कि मलाई शान्त वातावरण मनपर्ने, यहाँ धुलो धुवाँ अनि त्यसपछि जामहरू धेरै भएर पोखरामै घर छ, पोखरामै सब परिवारहरू छ मेरो, साथीभाइहरू पोखरामै छ बच्चादेखिको, त्यो भएर मलाई पोखरै राम्रो लाग्छ।
डेफिनेटली पनि अब नेचुरल कुरामा हेर्ने हो भने त पोखरा धेरै बेस्ट छ होइन।
हजुर हजुर।
अब काठमाडौँको तपाईँलाई राम्रो लाग्ने पक्ष चाहिँ के छ यहाँको?
काठमाडौँको राम्रो लाग्ने पक्ष अभियसली एउटा कलाकारको नाताले यहाँ पोखराको भन्दा धेरै गुणाले कामहरू अभियसली यहाँ पाउँछ। अनि अर्को साथसाथै काठमाडौँ पोल्युसन छ भन्छ है, तर म दसैँ तिहारमा म काठमाडौँ एकचोटि आएको थिएँ, त्यति बेला कस्तो राम्रो थियो काठमाडौँ, एकदम पिस थियो, दसैँ खाली थियो, मान्छेहरू पनि थिएन। त्यस कारणले मलाई चाहिँ काठमाडौँ नराम्रो होइन, यता मान्छेहरू धेरै पोल्युटेड, पपुलेसन धेरै भएर नराम्रो बनायो जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँ आफैमा त धेरै राम्रो ठाउँ हो नि, घुम्ने ठाउँ छ, यहाँ मठ मन्दिरहरू छ होइन, हिस्टोरिकल उसहरू छ, थुप्रै आइकन्सहरू।
अब 2 रुपियाँ खोज्दै आउनुभएकोले यहाँ अब घाँटीमा चाहिँ गजबकै सुन लाउनु भएको छ।
50 तल।
2 रुपियाँ खोज्दाखेरि यत्रो धेरै पाइएको रहेछ त। यो 2 रुपियाँ खोज्ने क्रममा पाइएको हो अथवा के हो?
खोज्ने क्रममा त नभनौँ कि यसलाई कसरी बयान गर्नु, मलाई म अब एउटा र्‍यापर हो, शब्दको त खानी हुनुपर्ने ममा, तर तपाईँको यो क्वेसन यति गाह्रो भयो कि मसँग शब्दै छैन। म मौन छु आज। खास चाहिँ आज तिज रहेछ कि आज है, कि मौन व्रत चाहिँ बस्थ्यो होला केटीहरू, तर आज म यो प्रश्नको लागि मै मौन व्रत बस्नु पर्ला जस्तो।
मौन हुनुहुन्छ तपाईँ, मौन व्रत बस्दै हुनुहुन्छ। तपाईँको लागि तिजमा भने त नर्मली
हजुर।
एउटा श्रीमान गतिलो पाइयोस् भनेर बसिने हुन्छ, बस्ने पनि हुनुहुन्छ होला
मेरो त्यस्तो भन्नाले कस्तो, यो मेरो म त मेरो बिहा त भएको छैन अहिलेसम्म, रिलेसनसिपमा पनि छैन। अनि जस मलाई चाहिँ के अब अभियसली बिहा त गर्नुपर्छ, तर त्यसको लागि चाहिँ भविष्यमा चाहिँ जस घर परिवारमा राख्न खालने मिल्ने खालको एउटा सुहाउँदो बुहारी,
लाउरेनी होइन?
लाउरे पनि नभनौँ उसलाई, आशिस राना, अब उसको अब आफ्नै छुट्टै पहिचान होला त्यति बेला।
यसरी म्याचिङ गर्दाखेरि लाउरेनी भने। अब आशिस राना एके लाउरेले श्रीमती रोज्दाखेरि चाहिँ कस्तो कस्तो क्वालिटी भएको केटीलाई चाहिँ रोजिन्छ होला, रोजाइमा पर्छन् होला?
हजुर। त्यस्तो क्वालिटी त खोज्दिनँ, मलाई माया गर्ने हो चाहिन्छ। अन्त सिम्पल, मलाई सिम्पल मनपर्छ, मलाई त्यस्तो तडक भडक भएको वाला, त्यस्तो घर परिवारमा ठ्याक्क मिल्ने टाइपको त्यस्तो खालको, जस्तो अब नर्मल एउटा नेपाली केटाले चाहने, एभरेज नेपाली केटाले चाहने केटी नै चाहन्छु मैले नि।
अब नर्मली तपाईँको अब ऱ्यापमा होस् अथवा चाहिँ मुभी पनि खेल्नु भएको छ, मुभीमा होस् होइन, तपाईँको त्यो प्रेजेन्टेसन दमदार हुन्छ होइन, एटिट्युड देखिन्छ, गजबको देखिन्छ। अब जो हुनु हुने छ उहाँमा चाहिँ कस्तो किसिमको एटिट्युड भइदियोस्, कस्तो चाहना छ?
एटिट्युड चाहिँ एटिट्युडै नहोस् उहाँसँग, एकदम मैले के अरे मजाले मलाई कन्ट्रोल होइन कि मैले कन्ट्रोल गर्न सकोस् उहाँलाई चाहिँ। अनि जस माया गरोस् मलाई, अनि मेरो कामहरूमा सपोर्ट गरोस्, मेरो ऱ्यापमा सपोर्ट गरोस्, किनभने ऱ्याप लेख्दाखेरि अब म कहिले अब कहाँ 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 गएर लेख्छु होइन, कोठामा थुनेर लेख्छु, एक्लै बसेर लेख्न मन लाग्छ, त्यो कुरा बुझिदियोस्। अनि मेरो कामहरू पनि राम्रो एउटा रेस्पेक्ट दियोस् मेरो कामलाई, त्यही चाहन्छु मैले चाहिँ।
अब तपाईँ ऱ्याप ब्याटलबाट निकै चर्चामा आउनुभयो होइन, त्यसपछि चाहिँ अब यो र्‍यापरको नेपालको वान अफ the एकदम चलेको र्‍यापर हो अहिले पछिको क्रममा चाहिँ यो चर्चामा हुँदाहुँदै हिमालयन रोडिजबाट चाहिँ एउटा जुन ऱ्यापमा तपाईँको एग्रेसन हुन्थ्यो त्यो पनि अझ प्लस पोइन्टको रूपमा यता पनि देख्न पाइयो। यसले तपाईँको हुन्छ करियरको रूपमा पनि यसरी हेर्दाखेरि चाहिँ पुसअप गर्छ अथवा चाहिँ के गरिरहेछ होला?
अभियसली एउटा मेन स्ट्रिम लेभलमा चाहिँ डेफिनेटली हिमालय रोडिजले धेरै नै पुसअप गरिरहेछ, धेरै नै माथि पुऱ्याइदिएछ मलाई। र साथसाथै हेर्ने हो भने एट the same time कलाकार हो, मैले के भन्छु भन्दाखेरि त्यो एउटा जहिले पनि ऱ्याप गर्न अल्छी लाग्छ, त्यसै कारणले डिफ्रेन्ट एउटा ट्राई गर्न मन लाग्छ मलाई। एउटा हिमालय रोडिज पनि एउटा राम्रो एक्सपिरियन्स थियो मेरो लागि र अहिले पनि एकदम पोजिटिभ तथा नेगेटिभ रेस्पोन्स चाहिँ पाइरहेको छु। तर मैले चाहिँ अहिले आएर के बुझेँ भन्दाखेरि नेगेटिभ र पोजिटिभ रेस्पोन्स चाहिँ लाइक फेसबुकमा लाइक आए पनि डिसलाइक आए पनि लाइक र डिसलाइक भनेको एउटै कुरा हो जस्तो लाग्छ, किनभने at the same time they हामीलाई हेर्छ कि तिनीहरूले।
पब्लिसिटी भने त उसबाट पनि हुन्छ।
हजुर, त्यो
अब यो रोडिजको एउटा फर्मेट भनेकै नेगेटिभ कमेन्ट्स पनि डेफिनेटली आउँछ भनेरै राखिएको होला, एमटिभी रोडिज अथवा चाहिँ इन्टरनेसनल उसकै पनि होइन।
हो।
यो नराम्रो पक्षहरू, कमेन्ट्सहरू, डिसलाइक्सहरू भन्दा पनि गाली गर्नुको राम्रो पक्ष के हुँदो रहेछ?
हामीले कन्टेस्टेन्टहरूलाई गाली गर्नुको राम्रो पक्ष। यसमा चाहिँ के लाग्छ भन्दाखेरि यो हिमालय रोडिज चाहिँ हाम्रो सोको प्याटर्न एउटा कन्ट्रोभर्सियल प्याटर्न हो। हामीले चाहिँ त्यसमा आएर मायाको कुरा होइन, एकदम मायालु भएर कुरा गर्ने भन्दा पनि एग्रेसन गरेर एउटा सिपाही, एउटा नर्मल मान्छेबाट सिपाही छान्दाखेरि जसरी सेलेक्सन प्रोसेसमा जतिको रूपमा कडाइहरू गरिन्छ सेम त्यही प्रोसिड्युरलाई नै अप्लाई हुन्छ यसमा। र त्यसै कारणले नै हामीले उनीहरूलाई हामी स्ट्रिक्ट भएको उनीहरूमाथि चाहिँ अब कतिको टोलरेन्स लेभल छ उनीहरूको, कति कति के के कुरा खप्न सक्छ। किन भन्दाखेरि अडिसनमा त राम्रो राम्रो अब पछि सेलेक्ट गरेर लिएर गयो, सुटिङको बिचमा म गर्न सक्दिनँ भन्यो भने त त्यो होल त्यत्रो ठुलो बजेटको प्रोग्रामै नराम्रो धप्पा पर्न जान्छ। त्यसै कारणले सेलेक्टेड कन्टेस्टेन्टहरू चाहिँ हामीले हाम्रो टास्कको लागि कतिको क्यापेबल छ भनेर पहिल्यै एउटा जाँच्ने प्रक्रिया थियो अगाडि। त्यस बेला चाहिँ बेला बेला रुड भइन्छ, हार्स भइन्छ, यसको टोलरेन्स लेभल कति छ, यसले कतिको खप्न सक्छ यो केटाले, कतिको खप्न सक्छ त्यो केटीले, त्यो कुरा बुझ्न लागि नै हामीले यसरी बोलेको हो।
अब एउटा अलिकति इन्याक्ट जस्तो गरौँ होला होइन, जस्तै तपाईँलाई चिन्नेहरू लाउरे भनेर चिन्छन् होइन, त्यो एउटा ब्रान्ड छ तपाईँको। आशिस राना हिमालयन रोडिजमा जानुभयो, इमेजिन गरौँ, लाउरेले अब आशिस राणालाई के के भन्छ होला, भन्नुहुन्छ होला तपाईँले चाहिँ?
लाउरेले आशिष
त्यही उसमा है, त्यही
मै लाउरे मै आशिस राना हुनु पऱ्यो त्यस्तो।
होइन, जस अब केही कमेन्ट्सहरू केही गर्न चाहनुहुन्छ, केही आफ्नो बारेमा भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अभियसली त आशिष हेर त कस्तो खालको केटा हो त, लाटो न लाटो छ, सुब्ला र घोसे न घोसे, यस्तो तरिकाले त कहाँ हुन्छ। मान्छेहरू यहाँ एक सय एक आइरहेछ, बाठो टाठो, गेम बिगार्ने, पोलिटिक्स खेल्न जान्ने, फ्रेन्डसिप पनि गर्न जानेछ, कसरी दुश्मन पनि बनाउन जानेछ। तँलाई के जान्छ त मुलालाई, तँलाई केही जाने छैनस्, तँलाई हेर्दा पनि यता न उतिको छस्, तँ त एकदम एभरेज लेभल, तँलाई हामीले किन चुज गर्ने?
आशिष राणाको एन्सर के हुन्छ?
अब कतिजना अब कतिलाई कति खालि इन्टेलिजेन्ट मात्रै चुज गर्नुहुन्छ नि तपाईँले, अलिकति आफ्नो कन्टेस्टेन्टहरूमा भेराइटी लिनको लागि एउटा म जस्तो डम, म जस्तो स्टुपिडलाई पनि लैजानु, मसला थपिन्छ कि अलिकति, होइन?
आफैले आफूलाई स्टुपिड मान्नुहुन्छ
स्टुपिडै छु म कुनै कुनै कुरामा, कुनै कुनै कुरामा
जस्तै?
जिद्दी छु कहिलेकाहीँ, कस्तो अब कुनै कुनै कुरामा जिद्दी हुन्छु। अनि बच्चा किङ बेबी एटिट्युड छ मेरो भन्छु म, मलाई मान्छेले पनि भन्छ किङ बेबी एटिट्युड छ यसको, बच्चा टाइपको तर यस्तो एटिट्युड त्यस्तो खाले छ भन्छ मलाई चाहिँ, मेरो एकदम नजिकको मान्छेहरूले।
ओके, अब हामी अन्तिममा पनि छौँ होइन, अब धेरै टाइम पनि छैन, अब भोलि फेरि पोखरा फर्किँदै पनि हुनुहुन्छ।
फर्किन्छ सर।
अब चाहिँ आशिस राणालाई हामीले के केमा देख्न पाउँछौँ होला? एउटा र्‍यापर होइन हुनुहुन्छ, अब एक्टिङको उसमा पनि हुनुहुन्छ, कुनै अरू केही फिल्डहरू छ?
हजुर। मेजर फिल्ड चाहिँ मलाई ऱ्यापिङमै देख्न सक्नुहुन्छ जिन्दगीभर। म ऱ्यापिङ गर्न मेरो जिब्रो न के अरे अब दिमागले भ्याउने जेलसम्म म ऱ्यापिङै गर्छु होइन, त्यो छोड्ने कुरा त चान्सै छैन। अब बाँकीको कुरा भयो भने अपर्च्युनिटी आयो भने म गर्छु डेफिनेटली। अब के के एउटा कलाकार हो म, त्यसै कारणले मैले भ्याउँदोसम्म मैले सक्दोसम्म कामहरू मलाई अफर गर्यो भने म गर्नु तयार छु। तर लङ टर्ममा चाहिँ मलाई ऱ्यापिङमै देख्न सक्नुहुन्छ, ऱ्यापै गरिराखेको देख्नुहुन्छ, बुढो भइजेलसम्म पनि ऱ्यापै गरेको देख्न सक्नुहुन्छ मलाई चाहिँ।
अब ठ्याक्क एउटा प्रसङ्ग कस्तो पनि मैले जोड्न चाहेँ भने, अब जस्तै तपाईँ र्‍यापर हुनुहुन्छ होइन, लाउरे हुनुहुन्छ, त्यो एग्रेसिभनेस अनि साथमा हिमालयन रोडिजको एउटा जज हुनुहुन्छ होइन, त्यसमा अब गाली गर्ने होइन, स्ल्याङ ल्याङ्ग्वेजहरू बोलिने कुराहरू हुन्छ, आफ्नो जीवनमा पनि धेरै कुराहरू हुन्छन् जुन बाहिर नलाइएला, आफ्नो जीवनमा चाहिँ तपाईँले म्याक्सिमम् युज गर्ने स्ल्याङ ल्याङ्ग्वेज के छ?
हजुर हजुर। मैले अब अहिले त्यो एमसीहरू त्यस्तो होला, बुझ्नु न फुल फर्म एमसीको, त्यस्तोहरू त्यो बोल्छु।
मैले बोलिदिन्छु म, किनभने हाम्रो पोखरातिर त हाम्रो टोलतिर त सबै केटाहरू त्यसरी बोल्छ है। म चाहिँ फेरि अब एउटा मिडल क्लास फ्यामिलीमा हुर्केको केटा हो, तर म चाहिँ कहिले पनि हाई सोसाइटीसँग कहिले पनि सङ्गत गर्नु मन लागेन, किनभने म जहिले पनि आफूभन्दा लो प्रोफाइल मान्छेसँगै गरेर एकदम रमाइलो लाग्छ मलाई जस। त्यही भएर अनि मैले उहाँ त्यही इन्भाइरोमेन्ट जन्मेको हुन्छ, अब बोलिदिने त्यो हाउडै पारेको हुन्छ केटाहरू, अनि मलाई मजा लाग्छ। त्यही भएर मैले बोल्ने भनेको त्यही हो, मैले बोल्छु, त्यस्तो नबोल्ने होइन, म साथीहरूको अगाडि चाहिँ बोलिदिन्छु मैले।
अब अन्तिममा तपाईँको एउटा कुनै एक दुई लाइन ऱ्याप चाहिँ नसुनिकन हामीलाई चित्त पनि बुझ्दैन फेरि।
मलाई थाहा मलाई थाहा थियो सोध्नुहुन्छ भनेर। अब कुन भन्ने त, अब त्यस्तो खासै नयाँ एल्बमको गीतहरू छ, एउटा मौन भन्ने गीत छ, मैले एउटा सोसियल म्यासेजमा लेखेको एउटा गीत, अर्ली एज प्रेग्नेन्सीको बारेमा, त्यसको हल्का अगाडिको एउटा सुनाउन चाहन्छु। ऊ मौन छ, मुखबाट शब्दहरू खस्न दिन्न, उसलाई एक्लै छोडिदेऊ, छेउमा अरू कसैलाई बस्न दिन्न। ऊ त घायल छ, टुटेको मुटुमा फेरि डस्न दिन्न, उसको सपना अधुरो अनि मनभरि गुजुल्टे छ प्रश्न चिन्ह। 9, 10 र 11 पढ्दा पढ्दै एउटा केटी पट्याएर, पाइतालाले आफ्नो सपना अठ्याएर, ऊ पागल प्रेमी बाउको सपना हत्यारा। अगाडि बढ्दै थियो अन्जान, भविष्यको कालो सुनसान, क्षितिज पारीको त्यो गुमनाम, फुलबारी माझमा धुमधामले पिरतीको गाइरा थियो दुईजना मजाले गुणगान। सायद चोखो माया नै हो कि यो मुटुको त्यो धड्कन नै रोकियो, दुई आत्मा जब एक ठाउँमा आइठोकियो, त्यो केटीको मैना वारी नै रोकियो, त्यो केटीको मैना वारी नै रोकियो। यो चाहिँ अर्ली एज प्रेग्नेन्सीको बारेमा मैले सोसियल मेसेजमा लेखेको मौन भन्ने एउटा चुप्लाक एल्बममा ट्र्याक नम्बर 6 मा छ यो चाहिँ नयाँ एल्बमको मेरो। That's all.
Thank you so very much for your time है।
Thank you so much. अनि मिडिया नेपाललाई पनि धेरै धेरै धन्यवाद इन्टरभ्यू सेल डाउन गरिदिएकोमा। पिस।